सन्चै हो? स्कुलबाट आएको हो? सन्चै हुनुहुन्छ?
अनि छ।
अब यहाँ आउँदा उम्के बस्यो, 21 गतेबाट उम्के बस्यो, बाबुहरूको मुख देख्न पाएन।
यस्तो के आमा, यस्तो आमा, अब यस्तो हामीलाई पुरानो नेतासँग नदाप्नुहोस्।
आमा म आउँछु, म पुऱ्याउँछु उहाँलाई कुरा, तपाईँको कुरा।
म तपाईँको भाइ छोरा हो। यसपालि त्यो हामी त्यसरी होइन, हामी त 100 चोटि नै आउनुपर्छ यो ठाउँमा। यसपालि काम गर्नु भनेर आएको हो क्या यसपालि।
अब यहाँदेखि उता कति बाबुलाई ऊ भयो, कुनै बाबु पछाडि आएको देखिएन।
देखिएन, उहाँहरू जस्तो होइन, हामीलाई एउटै।
आवश्यकता भयो। अनि बाँदरले बस्न खान नदिनु भयो। हेर्नु त गोडा चप्पल लगाइकन आएको अहिले बाँदर कुर्ता धौँदा धौँदा
ए बाँदर तपाईँ लखेट्दै आएको अहिले भर्खर? ओहो, खाली खुट्टै हुनुहुन्छ तपाईँ त, खाली खुट्टै।
खाली खुट्टै हिँडे भने।
त्यो बाँदर को आतङ्क छ त्यसमा यहाँ।
बाँदर धेरै आयो सर, बाँदर र अनि त्यहाँबाट मल नपाइए। अर्थ त्यस्तै हो, अर्थ हामीलाई सुबिस्तै छ, हात गोडा छ, गरेर खानुपर्छ होइन। अर्थ भनेको कुरो बाँदरले
जस जङ्गली जनावरको चाहिँ संरक्षण हुनु पर्यो अथवा आतङ्क धेरै भयो, गाउँ पस्यो।
साह्रै समस्या। गाउँ पस्यो, चोटामा गएर मकै लैसक्यो,
ए चोटा भनेको चाहिँ के बालदरी कहाँ होइन त्यहाँ राखेर मकै लगिसक्यो है।
बाहिर खेतीमा गर्ने
बारीमा खोस्टै खोस्टा हेर्नु त गएर।
ओहो, अहिले बारीमा के लगाएको छ दिदी, के खान आएको थियो बाँदर?
बाँदर त चोटामा मकै, लसुन प्याज अलिअलि केराउ पनि रोपेछ, प्याज सबै खान्छ, उहाँहरूलाई सोध्नु न, खान्छ खान्छ प्याज।
ए लसुन पनि खान्छ त्यसले?
उखाल्छ, जम्मै उखाल्छ, खान्छ खान्छ,
सबै खान्छ है। तपाईँ भर्खर लगेर आउनुभयो।
धपाउँदै आएको त हो नि अहिले।
केही राख्दैन, घरमा राख्ने राख्दैन, खेती लाउन पनि दिँदैन।
अब के छ त, बाँदर लखेट्नु पर्यो यहाँको उम्मेदवारले त्यसो होइन?
बाँदर ल ल जिताएर जिताउँछन् होइन। बाँदरको चाहिँ आवश्यकता धेरै बढी आयो।
बाँदर लखेट्नु पर्यो प्रमुख काम चाहिँ। अब विभिन्न प्रकारको माग रहेछ कि यहाँ चाहिँ, कसैले सडक बन्नु पर्यो, कसैले पुल बन्नु पर्यो, कसैले मल र बाँदर लखेट्नु पर्यो मेन होइन।
बाँदर अनि सर मल चाहियो हामीलाई, मल।
अनि अहिलेको बाली जस्तो तपाईँको मकै खेती त गाह्रो हुन्छ होला त्यसो भए त होइन?
एउटाले त लोहेटे लोहेटे लौरो लिएर उता भाषण पाइँदैन, पालो गर्नुपर्छ।
बाँदर लखेट्ने पालो बस्नुपर्छ है, त्यो समस्या आयो होइन। अनि योभन्दा अगाडि तपाईँले जिताएको उम्मेदवारले के गर्नु भएन?
योभन्दा अहिले आयो कसले अब लोहेटे हाम्रो मात्रै खाने होइन, सबैको खान्छ।
यहाँबाट जितेर जानुभएको थियो नि त मोहनबहादुर बस्नेत, उहाँले चाहिँ बाँदर धपाउने कामहरू एजेन्डाहरू के ल्याउनु भएन भने?
खोइ थाहा छैन हामीलाई त,
त्यतिखेर भनेनौँ, अहिले ट्रकको ट्रक ल्याएर छोडिदिनुहुन्छ अरे, अनि गाउँमा टन्नै भयो।
पशुपतिमा छैन र यहाँ मात्रै आउँछ।
यहीँ
ए ट्रकका ट्रक ल्याएर बाँदर छोडिदिन्छन् मान्छेले यहाँ, यो आरोप लगायो तपाईँले, त्यो निराधार आरोप भयो चाहिँ।
होइन आएको हो, जल्किनीको पाखा ल्याएर छोडिदिएर त हामीले कतिचोटि भेटे।
ए काठमाडौँको बाँदर यहाँ ल्याएर छोडिदिएको,
अनि कहाँबाट आउँछ त यहाँ?
त्यही भएर सखा पारिदियो होइन यहाँको। ओहो, काठमाडौँको बाँदरले आतङ्क भइदियो।
बाँदरले लसुन अहिले हेर्नु घर छोड्नै पाइँदैन, कहीँ जाउँ भन्दा फेरि बाँदर राख्दै
अनि उहाँलाई तपाईँले जिताएर चाहिँ काठमाडौँबाट त्यो बाँदर ल्याएर चाहिँ जिल्ला गाउँ पसाउनु भयो भने तपाईँ आरोप लगाइदिनुहुन्छ होइन?
आएर भयो भने ल्याएर छोडेको अरे।
के को आराम
मोहनबहादुर बस्नेतले छोडेको हो त होइन होला नि त त्यो त।
होइन, त्यो त अब कसले ल्याएर छोडे, कहाँ पशुपतिको जम्मै जम्मा गरेर ल्याएर छोडे होला नि, होइन त के थाहा त।
भन्छन्,
त्यो मार्न त पाइँदैन फेरि जनावरलाई।
मार्न पाइँदैन, ल्याएर छोड्न चाहिँ पाइएन।
पाइँदैन, के गर्नु त त्यसलाई?
त्यो
के छ अब एउटा मान्छेको जस्तो जागिर खाइदियो है।
मार्न सकिँदैन नि सर, मार्न सकिँदै सकिँदैन नि।
अब के छ तपाईँले अब यसपटक कसलाई भोट हाल्ने?
अब पोहोर परारतिर पनि भोट हाले हो,
अहिले चाहिँ कसलाई हाल्ने विचार गर्नुभएको छ दिदी?
अहिले चाहिँ छोरछोरीले घन्टीलाई हाल्नुपर्छ भने,
केमा हाल्दा राम्रो हुन्छ हामीलाई
केमा भने हामीले?
घन्टीमा भने बुढाले।
कसले? छोरछोरीले? छोरछोरी कहाँ हुनुहुन्छ?
छोरछोरी काठमाडौँ हुनुहुन्छ,
फोन गरेर भनिसक्नुभयो?
आइसके कोही
ए छोराछोरी आइसक्नुभयो है?
कोही आइसके, कोही पर्सि आउने भने, छोरछोरीले चाहिँ घन्टीलाई हाल्ने भने।
भनेपछि परिवारमा सल्लाह भइसक्यो।
हाम्रो चाहिँ परिवारमा सल्लाह
हस् दिदी हस्। अरू केही चाहमा भन्नुपर्ने छ?
अरू के भन्नु अब,
यहाँको पीडाको बारेमा बताउनुहोस् त मलाई, थोरै बताउनुहोस् त हामीलाई।
पीडाको अर्थ त के भन्नु है, खेती गरेर खान दिँदैन, छोराछोरी बस्न पाएनन्,
पाइँदैन। अनि
आफ्नो ज्यान पाल्नलाई हिँड्न परेको। अनि खेती गरेर खाऊँ भने आफूले दुःख गरे पनि जम्मै बाँदरले खान्छ, नगरी पनि सुख छैन, अन्त कसैले केही दिँदैन। घरमा रोगी हुनुहुन्छ, सँगसँग गर्ने रोगी हुनुहुन्छ बुढा, अनि के गर्नु, त्यही छ समस्या।
एउटाले त हेर्नुहोस् सर, घरमा त छोड्नै पाइँदै पाइँदैन क्या, मेला जानु परेन।
हो र
सँगसँग गर्ने हुनुहुन्छ एकजना छोराछोरी आफ्नो ज्यान पाल्न हिँड्न परेको,
छोराछोरी ज्यान पाल्न श्रीमान बिरामी
बुढाले चाहिँ
बिरामी हुनुहुन्छ, सँगसँगको बिरामी हुनुहुन्छ, आफू एउटाले काम गर्ने, खाने पाल्ने, बाँडो धपाउने त्यस्तै छ, हेर्ने कसले।
सुन्नुभयो, बुढाले चाहिँ कतै हल्ला नगर्नु, घन्टीलाई हाल्नु भोट भनेर भन्नु छोराछोरीले।
कसले?
घन्टी त अहिले हाम्रो नि के होइन,
ए हल्ला नगरेर भोट हाल्ने भन्नुभएको छ?
होइन अहिले चाहिँ हल्ला नगर्नु भनेर क्या, अहिले चाहिँ
अहिले त रोजगार आउँछ अरे,
अब तपाईँले यता भनिसक्नुभयो, हामीलाई यता हल्ला भइसक्यो, त सबै हल्ला भइसक्यो अब।
हामी जसो जहाँ इच्छा लाग्छ त्यहाँ हाल्छौँ नि होइन।
रोजगार आउँछ अरे अहिले राम्रो, घन्टीबाट हालेपछि भने हाम्रा छोराछोरी छोरा बुहारी पनि त्यही भन्छन्, त्यही भन्छन्।
ए भनेपछि तपाईँको पनि परिवारमा सल्लाह भइसक्यो त्यसो भए।
अहिले सल्लाह भइसक्यो हाम्रो नि, राम्रो अहिले परिवर्तन राम्रो आउँछ कि भनेर
तपाईँले घन्टीमा कुन नेतालाई चिन्नु भएको दिदी? आमै
चिने छैन, थाहा छैन।
चिन्नु भएको छैन?
पहिला
अहिलेको घन्टीमा तपाईँले को नेतालाई चिन्नु भएको छ भने?
हामीले चिने छैन हामीले।
हामीले कसैलाई चिनेको छैन।
चिन्नु भएको छैन? रवि र बालेनलाई चिन्नु भएको?
कोही एउटा भने सुनेर घन्टीमा हालेर राम्रो हुन्छ अरे भन्ने सल्लाह भएछ, त्यति हो।
लेख राम्रो गर्छ भन्छन् बुढाले,
ए हल्ला मात्रै हो त्यसमा। यो तपाईँहरू मोबाइल हेर्नुहुन्न?
मोबाइलमा भयो भने चिन्न, अब आफूले चिन्नु परेन अक्षर।
अक्षर चिन्नु पर्यो।
अक्षर हेर्नु बोलेको अनुहार देख्नुहुन्न?
अनुहार त देखिन्छ।
आमै
होइन, कति बच्चा युवाहरू उसले मारे अहिले पालि है, त्यसरी मार्नुहुन्छ त
दुःख लाग्छ है।
हाम्रो त विदेश जानु पर्दैन अरे, यहीँ अब नेपालमा काम आउँछ अरे, यहीँ दिन्छन् रे भन्छन्, छोरा बुहारीहरू त्यही खुसी भएछन्, घन्टीमा दिने रे भनिदिएको छ।
भनेपछि हल्ला नगर्नु कतै खुरुक्कै घन्टीमा त्यो माहौल बनाएको छ होइन?
छोराछोरी भन्छन् नि, अब रिसाउँछन् अरू भन्छन्।
ल।
मलाई एउटा हँसिलो अनुहारले माथि 85 वर्षको आमा हुनुहुँदो रहेछ, झन्डै 5 मिनट जति गफ गरेर आमासँग यति इनर्जी बढाएर पठाइदिनु भयो आमाले, म फुरुङ्ग भएँ कि, किनभने मेरो आमाले दिएको आशीर्वाद, उहाँ आमाले दिनुभएको आशीर्वाद कहिले पनि झुटो हुँदैन। र हामी पुरानो पार्टी होइन, त्योभन्दा अगाडि तपाईँहरूसँग कहिले पनि यो गाउँमा भोट माग्नु पनि आएको छैन। र राजनीतिकलाई पेसा बनायो, पेसा बनाइसकेपछि आफू भर्यो, आफन्तलाई भर्यो, आसेपासेलाई भरायो, देशलाई एकदम खोक्रो नाङ्गो झार बनायो। त्यस कारणले यो राजनीतिलाई पेसा गर्ने यो जुन खालको यो छ, यसलाई चाहिँ एकदमै भित्रदेखि चिरोफारो गरेर यसलाई यसपालिबाट चाहिँ हामीले आउट गर्नुपर्छ। र साँच्चीकै हामी पनि आफ्नो विभिन्न खालको पेसा छोडेर आज सबै भाइ साथीभाइ जम्मा भएर हामी लगभग यहाँ घर दैलो गर्न आएको छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूले यति मात्रै हामीलाई सोचिदिनु पर्यो, म कुनै नेता होइन, म तपाईँको भाइ छोरा हो र भोलि काम गर्नको लागि म आउँदैछु सिन्धुपाल्चोक 2 नम्बर क्षेत्रमा। त्यो बेलामा चाहिँ जसरी आज 85 वर्षको आमा यति धेरै परिवर्तन हुनुभएको रहेछ भनेको मात्र उहाँ मात्रै होइन, आज 2 नम्बर क्षेत्र मात्रै होइन, यो नेपाल स्वतन्त्रै जिल्लाभरिमा परिवर्तन आइसकेको छ। नभए एकजना पार्टी ल जोसुकै होस्, एमाले होस्, कङ्ग्रेस होस्, माओवादी होस्, उहाँको विचार परिवर्तन भए नभएसम्म उहाँको त्यो होल बडीलाई हामीले जति दिन कराउँ, एक वर्षसम्म कराएर प्लिज तपाईँले हामीलाई घन्टीमा भोट हालिदिनु न हुन्छ भन्यो भने उहाँले बाहिरी त हुन्छ भन्नु, तर भित्रको भगवान्ले उहाँलाई अराउँदैन कि हाल्दिनँ भन्दैन। त्यस कारणले अहिले कस्तो भएको छ माहौल भने संसारभरिको हाम्रो चाहिँ नेपालमा भएका सम्पूर्ण नेपाली दाजुभाइहरू परिवर्तनको पक्षमा हुनुहुँदो रहेछ। र हामीले हाल भन्नु पनि परेन, भोट माग्नु पनि परेन, बाबु के हो त भनेर हामीले आमा के हो त भनेर भन्दाखेरि चाहिँ होइन, यसपालि चाहिँ हाम्रो घर सल्लाह सबै भइसकेको छ, विदेशमा बस्ने छोराछोरीले घन्टीमा भोट हाल्ने भनेर भनिसकेको छ। र अघि माथि एकजना चेलीको पनि अलिकति आवाज सुने, अलिकति म भक्कानिएँ, मलाई गाह्रो भयो, बोल्न सक्दिनँ म, किनभने उहाँले आफ्नो 19 वर्षको छोराले चाहिँ उताबाट भिडियो कल गर्दो रहेछ र यहाँ धनाढ्य परिवारको 19 वर्षको छोरा लगभग त काखमा राखेर भात खुवाउने छन् यिनीहरूले होइन। आज यो गाउँको 19 वर्षको छोरा चाहिँ 52 डिग्रीको घाममा आमासँग कुरा गर्दै आमा मलाई नेपालमा झिकाइदिनु न, कस्तो गाह्रो भयो भन्छ। अनि के भयो बाबु, 14 घन्टा मैले काम गर्नुपर्छ आमा, बाँच्ने मर्ने थाहा छैन, अनि त्यो घन्टीलाई चाहिँ भोट हाल्दिनँ आमा। अब हामीलाई एउटै पार्टीले मात्रै नेपालमा राख्छ, तपाईँको काखमा राख्छ, त्यो पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी हो। त्यस कारणले आमा आशा छ मलाई, म पनि तपाईँकै काखमा बसौँ भन्ने भन्छ। अब कसको आँखाबाट आँसु आउँदैन होला होइन, तपाईँले पनि आफ्नो छोराछोरीलाई एकचोटि मनमा राखेर सोच्नुहोस्। सबैको छोराछोरी बाबुआमाको काखमा हुनुपर्ने अवस्थामा अहिले हामीलाई यसरी बिछट्टो पारेर राखेको हामीले होइन। म यो कुरा बारम्बार तपाईँहरूलाई गरिरहेको हुन्छु, यो न रवि लामिछानेले गरेको हो, न बालेन शाहले गरेको हो, न मैले गरेको हो, यो सबै पुरानो पार्टीको कारणले आज यसरी बिछट्टो बनाएको छ। त्यस कारणले हामी एकीकृत हुनको लागि चाहिँ हाम्रो भाइ छोराछोरी सबै हरेक चाडबाडमा अब सँगै हुनुपर्छ। यही देशमा बसेर, यही गाउँमा बसेर वर्षको हामीले 4-5 लाख रुपियाँ मात्रै आम्दानी गर्नु सक्यो भने त्यो विदेशी भूमिका 52 डिग्रीको घाममा पनि त्यही 4-5 लाख रुपियाँ कमाउने हो बिचरा। तर त्यहाँ कमाउँदाखेरि ज्यानलाई खुकुरीको धारमा राखेर 52 डिग्रीको घाममा त्यो 52 तलामा डोरीमा झुन्डेर प्लास्टिकको झोलामा खाना खाएर बसिराखेको छ भने कसले गरेको त? त्यो मैले गरेको त होइन होला, बालेन शाहले गरेको त होइन होला, रवि लामिछानेले गरेको त होइन होला। यो पीडा एकदम थेक्नै नसक्ने भएको भएर यसपालि चाहिँ होइन, अब पेसा मात्रै गरेर आफूलाई मात्रै खाएर आफू मात्रै चलेर हुँदैन, सम्पूर्ण देशलाई चलाउनुपर्छ, विकृतिलाई चिर्नुपर्छ। ती दाजुभाइ जो 52 डिग्रीको घाममा बस्नु भएको छ उहाँहरू सम्पूर्णलाई यही देशमा ल्याएर रोजगारी दिनुपर्छ। र साँच्चीकै एजेन्डा तपाईँको एकदम स्थानीय एजेन्डा मात्रै भन्नुहुन्छ। जतिखेर पनि बिचरा तपाईँले मलाई खाना पकाएर ल्याइदिए, मलाई यो ल्याइदिए, ऊ ल्याइदिए, कसैको चाहना होइन। समृद्ध नेपाल, त्यसमा पनि बाटोको सुविधा हुनु पर्यो र मल पाउनु पर्यो, सिँचाइ हुनु पर्यो, वन्य जन्तुहरूले अलिक बढी आक्रमण गरेको छ, त्यो चिजलाई चाहिँ नियन्त्रण हुनु पर्यो। सानो सानो माग छ जुन माग चाहिँ स्थानीय सरकारको वडा तहले गर्नुपर्ने। आज हामीसँग गुनासो आएको छ भने के गरेको छ उहाँहरूले? तपाईँलाई यो मेरो प्रश्न। र यो ठाउँमा यो अजय श्रेष्ठ भन्ने मान्छे तपाईँहरूलाई लाग्छ यहाँबाट धेरै नेतालाई जिताएर पठाइयो, तर नाकमुख कहिले पनि देखेन भन्ने मात्रै तपाईँको जनगुनासो आएको छ। यो अजय श्रेष्ठ भोलि 100 चोटि पनि आउँछ। किन आउँछ भने माया गरेर आएको हो। यो 2 नम्बर क्षेत्रलाई समृद्ध क्षेत्र बनाउनुपर्छ भनेर आएको मान्छेले भोलि यहाँ योजना पढ्दै गर्दाखेरि साँच्चीकै त्यो योजनामा फटा, चोर, दलाल तिनै कार्यकर्ता आएर खतम पारिदियो भने मैले के गर्ने? त्यस कारणले ऊभन्दा पहिला म यो जिल्लामा आउनुपर्छ। मलाई 2 चोटि 5 चोटि होइन सयौँचोटि म आउँछु। सँगै बसेर हामी यो गाउँ, यो ठाउँ, यो 2 नम्बर क्षेत्र बनाउने हो। त्यस कारणले यसपालिको मत नबिगार्नुहोस् है। धेरै कुरा चाहिँ कहाँ छ, एउटा दुईवटा कुरा के आएको छ भने एउटा फलानालाई एउटा तिलानालाई भनेर भन्नुभएको छ। त्यसरी तपाईँले कसौडीमा राखेको भात बाँड्ने जस्तो गरेर मत बाँडिदिनु भयो भने तपाईँको मत ठाउँमा पुग्दैन, त्यो बिग्रियो, मत बिग्रियो है, मत बिग्रियो। त्यस कारणले दुईटै छाप घन्टीमा यहाँहरूले दिनुहोला र मलाई त्यो सदनमा पुगिसकेपछि, सांसदको हिसाबले म पुगिसकेपछि म हाम्रो बालेनज्यू र रविज्यूको टेबलमा बसेर त्यहाँबाट ल्याएको एजेन्डाले हाम्रो 2 नम्बर क्षेत्र मजाले बनाउने हो। ढुक्क हुनुहोस्, यो चाहिँ तपाईँहरूलाई मेरो बाचा भयो है त। ल, लगभग मेरो दुई शब्द यहीँ टुङ्ग्याउँदै यहाँबाट म बिदा हुन चाहेँ। हस् त, नमस्ते। मजाको हाँसो मिठो छ, घन्टी नै जित्यो यसपालि।
पनि पढ्दछु, चन्नी पनि पढ्दछु होइन, श्राद्ध नि गर्दछु। बाहुनको छोरो बिहान बेलुका घन्टा पनि बजाउने छु म त। अब घन्टा बजाइदिन्छु, अरू पुराना छोडिदिने।
तपाईँले मन्दिरमा बजाउने, पूजा कोठामा बजाउने घन्टी होइन क्या, मतपेटिकामा बजाउने भन्दैछ नि त रासपाको उम्मेदवारहरू त।
होइन, होइन, म त घरमा मात्रै हो, मन्दिरमा होइन, घरमा बजाउँछु शङ्ख घन्टा।
ए तपाईँ मन्दिर घरमा बजाउनुहुन्छ?
घरमा बजाउँछु म त।
अब चाहिँ अब घरमा मात्रै बजाउने कि मतपेटिकामा पनि बजाउने?
अब पछि 21 गते चाहिँ अन्तै बजाउने, मठमा बनाउने।
यो खिच्न मिल्छ कि मिल्दैन? के कुरा हो?
पर्दैन अहिले यो प्राइभेट कुरा पनि भयो। अनि बा आस्था राख्नु होला, यसपालिको मत परिवर्तन गरेर कस्तो चाहिँ काम गर्दो रहेछ एकचोटि ट्राई गर्नु पऱ्यो कि गर्छु भनेर हामी चाहिँ पुरै ड्युटी बोकेर आएको छौँ, कसो गर्दो रहेछ भनेर हजुरहरूले यसपालि चाहिँ हामीलाई घन्टीमा दुइटै मत नबाँडिदिनु।
हो,
फेरि
बाँडेर किन बाँड्नु नि, बाँडे बिग्रिन्छ।
बाँडेर त त्यो बिग्रिँदो रहेछ कि, बाँडे बिग्रिन्छ।
के छ बा, बोल्न मिल्छ हामीसँग?
हजुर,
केही बोल्न मिल्छ?
के बोल्नु खै,
के छ, आराम हुनुहुन्छ?
आरामै हो।
देशलाई कस्तो छ अहिले?
देश त लथालिङ्ग पारिरहेछन् नि, जेन्जीले हो कि नेताहरूले हुन् कि, हेर्दाखेरि नेताहरूले जस्तो छ।
कसले पार्यो?
ओहो
अब सब भ्रष्टाचार गरेपछि नेताहरूले होइन,
त्यसो भए अब तपाईँले के मत फेर्ने, नयाँलाई पुरानालाई हजुरको मत यसमा केमा हुन्छ? पार्टी भन्न मिल्छ भने कुनमा हाल्ने ढ्याङ्गे भनिदिनुहोस्, यदि भन्न मिल्दैन भने नयाँलाई या पुरानालाई ठ्याक्कै भन्नुहोस्।
खै अब नयाँ हेर्नुपर्छ जस्तो छ।
हेर्नुपर्छ जस्तो जस्तो छ कि हेरिहाल्नुपर्छ?
अब यति वर्ष हेर्नुपर्छ जस्तो लागेको छ।
तपाईँ अझै पनि तपाईँ झुकिनु भएको छ कि क्या हो?
अब त्यो दिनसम्म चाहिँ अब के हुन्छ विचारै गर्नु पर्ला।
त्यो दिनसम्म मतलब त्यो दिनभित्रमा फेरि देश बनिहाल्ने त होइन होला।
त्यही दिनभित्र त बन्ने होइन, त्यो पछाडि बन्ने देश त।
बस बस बस।
ओहो चन्द्रबहादुर नमस्कार।
ए हो गुरु नमस्कार। अनि अनि
अनि
अनि बा त घन्टी बजाउन हिँडिसक्नु भयो।
घन्टा बजाउँदै
बाहुनले बिहान बेलुकै घन्टी बजाउँछन्, बजाउँदैन
हो
बिहानदेखि देश घन्टी बजाउने हिँडिसक्नुभयो,
घन्टा बजाउनु पर्छ बाहुनले।
ए ल ल ल
घन्टी घन्टी घन्टी।
अरूले पनि घन्टा बजाउनु पर्छ। अब
देशमा नि घन्टी बजाउनु पर्छ भन्नुहोस्।
अरू पुरानो छोडिदिनु पर्छ।
मिल्छ किन नमिल्नु?
ल मिल्छ, ल हाम्रो बुवालाई मेरो
ए बाले त अहिलेको अहिले रासपा भावनात्मक रूपले प्रवेश गरिसक्नु भयो। त्यसो भए प्रवेश त गर्नु भएको छैन, अब त्यो ब्याज लगाएर
ल जस बालाई यो पार्टीलाई एकदम बाले सम्मान दिनुभएको छ हामीलाई,
बाहुनले घन्टा बजाउनु पर्छ।
बा के छ त, पुरानाहरूले के गरे त?
धन्यवाद दिनुभयो है।
हजुर,
पुरानाले के गरे? पुराना पार्टीले के गरे भने क्या देशमा?
पुराना पार्टीले बिगारे नि, भ्रष्टाचार गरे,
अनि भोट तपाईँले हाले होइन र भने बिगारे भन्न पाइन्छ?
हाले हो त नि, हाले हो त नि।
भोट हाल्ने अनि तपाईँले भ्रष्टाचार गर्नेलाई भोट किन हालेको त्यसो भए?
त्यतिखेर थाहा थिएन, अहिले पछि पो थाहा पायो। भोट दिइसकेर चुनाव भइसक्यो।
मैले झुक्काइदिएँ, जनतालाई झुक्काएँ।
झुक्काएँ।
तपाईँले रवि र बालेनलाई चिन्नुहुन्छ?
हजुर।
रवि र बालेनलाई चिन्नुहुन्छ?
चिनिन्छ।
कसरी चिन्नुहुन्छ, कुन रूपमा, कस्तो लाग्छ तपाईँलाई?
ए मोबाइल उसमा देखायो टिभीमा।
त्यो कस्तो लाग्छ उहाँको व्यवहार?
उनीहरूको अहिले कुरा गरेर त राम्रै छ, अब पछि काम गरेर के हुन्छ?
राम्रै छ।
हस्।
अहिले चाहिँ त्यो राजकुमारले जुनमा भने नि त्यहीमा हालेर उहाँलाई जिताउने कार्यक्रम गर्नु पर्यो, त्यति मात्रै हो।
हामी सासु बुहारीको चाहिँ भर पर्नु होइन, अरूको चाहिँ मलाई थाहा छैन।
होइन, अरू पनि सकिन्छ भने कति सक्छ?
आमा नमस्कार।
भने नमस्कार बाबु।
नमस्कार। उम्मेदवारलाई केही भन्नु छ?
केही भन्नु छैन बाबु, राम्रो आओस् त्यति हो।
तपाईँले भोट केमा हाल्न भन्न मिल्छ कि मिल्दैन?
खोइ भन्नु चाहिँ मिल्छ मिल्दैन, अब हामी
यसपालि चाहिँ मत फेर्ने कि नफेर्ने आमै?
फेर्ने फेर्ने
फेर्ने हो। नयाँलाई या क्या पुरानोलाई ठ्याक्कै भनिदिनुहोस्।
नयाँलाई फेर्ने नि है, पुरानो त अब यहाँभन्दा उता।
होइन, पुरानोलाई फेरि नयाँमा हाल्ने। हस्। नेताज्यू, चुनाव जित्नुभन्दा अगाडि नै यो फुलमाला अबिर के हो यो?
नेताजी भन्ने जनताले दिएको माया, उहाँहरूले दिएको सम्मान होइन।
चुनाव जिते जस्तो देखिरहेको छ त अहिले, तपाईँको रिजल्ट अथवा चुनाव भएकै छैन त अहिले।
मलाई मनै लाग्दैन थियो होइन यो माला लाउन, खाता लाउन, यति गरेर पहिल्यै उत्सव मनाएर हिँड्नु मलाई मन पनि थिएन क्या। अब यो चाहिँ उहाँहरूको यो माया, अपार माया मैले अपमान गर्नु हुँदैन होइन। अहिले हरेक जनताको चाहिँ मन मनमा घन्टी है। अब एक हिसाबले अलिकति हामीले चाँडो गर्नु मिल्दैन, नभए जित चाहिँ निश्चित नै।
यो अग्रिम जित भइसक्यो, अहिले भन्न मिल्छ होइन?
हेर्नु न, म खडा बोल्छु त कहिले पनि, म तथ्यमा बोल्ने मान्छे। हेर्नुहोस्
चुनावको नतिजा अगाडि नै के अरे प्रारम्भिक कुरा बोल्न मिल्छ भने
होइन, अब भोट तपाईँको 1-2 हजार मतले बढीले जित्नु पर्ने थियो, तर यहाँ यसो हेर्दाखेरि चाहिँ तपाईँको अब विपक्षको 10,000, अजय श्रेष्ठको 25-30 हजार टाइपको क्या।
ए त्यस्तो अन्तरमा, भारी मतको अन्तरमा जित्नुहुन्छ तपाईँ
अब माहौल त्यस्तो छ, भारी मतको। अब यो काहीँ अब उहाँहरूसँग हेऱ्यो भने हामीले भनिदिनै पर्दैन। अब यो घन्टी भन्ने भित्र जमेर बसिसकेको उहाँहरूसँग मनमुटमा छ क्या उहाँहरूसँग होइन। र यसपालि परिवर्तनको सङ्घारमा उहाँहरू जाने भनेर बसिसकेपछि अब हामीले हाल भने पनि नहाल भने उहाँहरू घन्टीमै हाल्नेवाला छ
भनेपछि यति कन्फिडेन्स छ कि चुनाव जितिसके भनेर विजय उत्सव मनायो कि के हो यो?
होइन। अलिक मलाई डर लागेको थियो सुरुमा चाहिँ, म 1 नम्बरको मान्छे 2 नम्बरमा आउँदै गर्दाखेरि के हो कसो हो, एकछिनपछि त म त आँखा नदेख्ने जस्तो भएको थियो नि त होइन, कहाँ के कता हो भन्ने थियो।
कि सामान्य मात्रै
तर उहाँहरूको यो अपार माया, अपारको साथ पाइसकेपछि चाहिँ म एकदमै अहिले चाहिँ कन्फिडेन्टै आएको छ मलाई चाहिँ, त्यस्तो छ। हेर्नु
भनेपछि करिब करिब यो विजय उत्सव हो कि यो स्वागत उत्सव चाहिँ विजय उत्सवमा परिणत होला कि नहोला नेताज्यू?
होइन, यो यत्तिको माहौलमा पनि, यस्तो माहौलमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीले जितेन भने चाहिँ कहिले जित्ने खै? के भन्नुहुन्छ तपाईँ भन्नु न, तपाईँ आफै सोध्नु। हामीले भने पनि होइन, बनाएको पनि होइन, हामीले के बनेकै त्यस्तो माहौल बनेर बसेको छ क्या।
भनेपछि त्यस्तो माहौल बनाएछ होइन?
हेर्नुहोस्, अब जहिले पनि हामी 5जना छिर्छौँ, त्यो गाउँबाट निस्किने बेलामै 150जना हुन्छ, त्यत्रो सपोर्ट क्या। अब अरू पुरानो पार्टीहरू पनि 200जना कार्यकर्ता, हेरिदिने मान्छे 5जना छ। अनि के त माया नपाएको होइन उहाँहरूलाई त्यो? अनि यो बेलामा हामीले नजिते कहिले जित्नु त अब?
Thank you so much.
देश गनाउन पर्छ अब युवाले चलाउन सबले जानेर, हो कि होइन? भ्रष्टाचारले थाल्यो देश गनाउन पर्छ अब युवाले चलाउन सबले जानेर, भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। घन्टी बजाउनु मिल्दैन भनेको छ क्या, निर्वाचनले दिएको छैन त्यो। करतुत गर्नलाई भण्डाफोर सबले जानेर, भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होसबास उडाइदेऊ भ्रष्टाचारीको। भ्रष्ट दलाल काम छैन फाल्ने हो, म देश बदल्न घन्टी भोट हाल्ने हो सबले जानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। आऊ घन्टी बजाइदेऊ देशप्रेमी हो, होस बास उडाइदिउँ भ्रष्टाचारीको, होस बास उडाइदिउँ भ्रष्टाचारीको। एउटै कुरा सोध्छु, आमा बुबा अङ्कल र आन्टीको सबलाई आशा एउटै छ घन्टीको, सबले जानेर, हो कि होइन? आमा बुबा अङ्कल र आन्टीको सबलाई आशा एउटै छ घन्टीको, सबले जानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। आउ घन्टी बजाइदेऊ देशप्रेमी हो, होस बास उडाइदेऊ भ्रष्टाचारीको, होस बास उडाइदेऊ भ्रष्टाचारीको। घन्टीको धुन देशभरि छाओस्, भन्छन् जनता उज्यालो दिन आओस्, हो कि होइन? घन्टीको धुन देशभरि छाओस्, भन्छन् जनता उज्यालो दिन आओस्, सबले जानेर। भोट हालौँ घन्टीमा सबले जानेर, भ्रष्टलाई त लाउँछ आफै छानेर। आउ घन्टी बजाइदेऊ देशप्रेमी हो, होस बास उडाइदेऊ भ्रष्टाचारीको। आउ घन्टी बजाइदेऊ देशप्रेमी हो, होस बास उडाइदेऊ भ्रष्टाचारीको। यसै गरी भ्रष्टाचारीको होस हवास उडाउनको निमित्त तपाईँ हामी एउटा यो अभियान मात्रै लिएर हिँडेका थियौँ। आजबाट महाअभियान हाम्रो लागू भइसकेको छ। त्यसैले गर्दा तपाईँ हामी दाइ नाच्नुपर्छ है त, दाइ नाच्नु पर्यो भनेर।
गरिदिनु होला भन्दै यो ठुलो वडा नम्बर 13मा ठुलो सिरबारीमा बस्नुहुने सबै आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई यसपालि नयाँ पार्टीलाई हेर्नु होला, नयाँ पार्टीलाई विजय गर्नु होला। पुरानोलाई धेरै हेऱ्यौँ, धेरै सहयोग गऱ्यौँ, नयाँ पार्टी नयाँ मुहार। हाम्रो रवि लामिछाने बालेन शाहको अभियानमा वडा नम्बर 13 साङ्गाचोक गरी ठुलो सिरबारीका उम्मेदवार अजय श्रेष्ठलाई अत्यन्तै मतदान गरी विजय गरी पठाउनु होला भन्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्, जय देश जय घन्टी।
अब उहाँ उत्साहित भएर अब देश बनाउने पार्टी अबको विकल्प भनेको यही नै हो भनेर आजको दिनदेखिबाट यो महाअभियानमा जोडिनु भएको छ। सबैले तालीले स्वागत गरिदिनु होला, सबैले तालीले स्वागत गरिदिनु होला। भाउजूलाई मैले भन्न चाहेँ,
दर्शकबिन, तपाईँले देख्नुभएको छ यति बेला अजय श्रेष्ठले घर दैलो मात्र होइन पार्टी प्रवेश गराउने काम पनि गर्नुभएको छ।
हाम्रो अर्की आमा हुनुहुन्छ, काङ्ग्रेसमा हुनुहुन्थ्यो पहिले पूर्व काङ्ग्रेस, अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा म जान्छु है बाबु, रवि लामिछाने र बालेनको विचारलाई समर्थन गर्छु भनेर आउनु भएको छ।
पूर्व चाहिँ एमालेको नेत्री यति बेला रासपा प्रवेश गर्नुभएको छ। तपाईँलाई त हामी देखाइरहेका छौँ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 को यो दृश्य।
इन्द्र कुमारी थापा आमा, उहाँलाई पनि स्वागत गरिदिनु हुनको निमित्त हाम्रो उम्मेद्वार अजय श्रेष्ठलाई
पार्टी प्रवेशको कार्यक्रम चलिरहेको छ सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा।
सबैले तालीले स्वागत गरिदिनु होला।
चुनावी प्रचार प्रसार घर दैलो मात्र नभएर पार्टी प्रवेश गर्ने, पुराना पार्टीहरूलाई छोडेर रासपा प्रवेश गर्नेहरूको लर्को तपाईँलाई हामी देखाइरहेका छौँ।
त्यसै गरी कुनै पनि पार्टीमा आबद्ध नभई स्वतन्त्र रूपमा हिँड्नुभएका हाम्रा सिरुबारी, ठुलो सिरुबारी निवासी आदरणीय व्यक्तित्व हुनुहुन्छ। मैले भाइ नै भन्नु चाहेँ उहाँलाई, सङ्गम तामाङज्यू, उहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा आजबाट यो अभियानलाई सघाउनको निमित्त आउँदै हुनुहुन्छ। कृपया उहाँलाई स्वागत गरिदिनु होला, तालीले स्वागत गरिदिनु होला। हाम्रो तपाईँ हाम्रो एउटा ताली बजाउने हामी प्रवेश गर्छौँ भने यो देश बनाउने अभियानमा तपाईँ हामी कहिले अघि बढ्नेछौँ त?
दर्शकबिन, यहाँ पार्टी प्रवेशको कार्यक्रम भइरहेको छ।
छैनौँ।
अजय श्रेष्ठ, झलक कुमार श्रेष्ठको उपस्थितिमा उहाँ आइसकेपछि पार्टी प्रवेश उहाँले नै ब्याच लगाउँदै हुनुहुन्छ पार्टीका सदस्यहरूलाई।
त्यसैले तालीले स्वागत गरिदिनु होला। अब म यसै गरी
भर्खरै मात्र प्रवेश गर्नुभएका नवप्रवेशी पार्टीका सदस्यहरूलाई यसरी फुलमाला लगाएर यसरी चाहिँ पार्टी प्रवेशको काम दर्शक चलिरहेको छ।
आज प्रवेश गर्नुहुने हाम्रो नेपाली गिरीज्यूले आफ्नो मन्तव्य शब्दबाट सबै समुदायलाई समेट्ने गरी प्रतिनिधिमूलक आवाज उहाँले बुलन्द गर्नुहुनेछ।
सिङ्गो सिन्धुपाल्चोकमा फेरि पनि पुरानो पार्टीहरू परित्याग गरेर रासपा प्रवेश गर्नेहरूको लर्को लागिरहेको छ।
त्यसैले मैले माइक उहाँलाई हस्तान्तरण गरेँ।
घर दैलो कार्यक्रम मात्र होइन।
यस चौतारा साङ्गाचोक गरी वडा नम्बर।
सबैले राष्ट्रपार्टीलाई जय घन्टी भन्नुहोस्।
दर्शकबिन, यति बेला तपाईँले देख्न सक्नुहुन्छ यति बेला चुनाव जिते जस्तै, विजय उत्सव जस्तै फुलमाला अबिरले यति बेला जनताले स्वागत गर्नुभएको छ। यहाँ
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी,
अजय श्रेष्ठको भव्य स्वागत भइरहेको छ दर्शकबिन सिन्धुपाल्चोकमा। हेर्नुहोस्, आशीर्वाद दिँदै हुनुहुन्छ वृद्ध बुवाले।
यहाँ ल आशिष दिनुस् राम्रो।
नागरिकलाई हामीले सम्मान गऱ्यौँ है। म ज्येष्ठ नागरिकलाई सम्मान गरेको मैले। ठिक छ, अस्ति न बेला पनि आउनु भएको थियो होइन, अब अहिले पनि आउनुभयो, साह्रै खुसी लागेको छ। कति वर्ष आउनुभयो बा अहिले? कति वर्ष हुनुभयो अहिले? कति वर्ष हुनुभयो हजुर?
दर्शकबिन यति बेला कोट डाँडामा सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा झलक कुमार श्रेष्ठ, अजय श्रेष्ठलाई यति बेला यहाँका मतदाताले, यहाँका जनताले यसरी स्वागत गर्दै हुनुहुन्छ। तपाईँलाई हामी दृश्य तपाईँलाई दर्शक देखाइरहेका छौँ। चुनावको सङ्घारमा छ देश यति बेला। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला मतदाताहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ, मतदाताहरूसँग कुराकानी गर्दै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ र घर दैलो यस कार्यक्रममा सम्मानित अथवा यो किसिमको सत्कार, सम्मान र स्वागत भइरहेको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ कोट डाँडा है त। दर्शकबिन हेर्नुहोस्, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार झलक कुमार श्रेष्ठ, अजय श्रेष्ठलाई यसरी फुलमालाले मतदाताहरूले स्वागत गर्दै हुनुहुन्छ। यसरी
जिन्दाबाद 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 जिन्दाबाद। घन्टीमा घन्टीमा घन्टीमा।
हामी चाहिँ चौसागढी 13 नम्बर वडा कोटडाँडामा छौँ। हामी सिन्धुपाल्चोक जिल्ला चौसागढी वडा नम्बर 13मा छौँ अहिले कोटडाँडामा। हाम्रो चाहिँ यो तिलक रथराज स्मृति प्रतीक्षालयमा वडा ऐतिहासिक वडा गठन पनि यहीँ भएको थियो र यहीँका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू चाहिँ उत्साहका साथ उपस्थित हुनुभएको थियो। आज पनि त्यही अनुरूप चाहिँ हाम्रो क्षेत्रको उम्मेदवार अजय श्रेष्ठलाई चाहिँ स्वागत गर्न उहाँहरू एकदम लालायित हुनुहुन्छ, उत्सुकतापूर्वक उपस्थित हुनु भएको छ। यसको लागि यहाँका मतदाता आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म विमल गिरीको तर्फबाट धेरै धेरै धन्यवाद। यसै गरी चाहिँ अब हाम्रो यहाँ चाहिँ वडा नम्बर चौसागढी वडा नम्बर 13 निवासी मनोज राज गिरी चाहिँ अहिले साउदीमा हुनुहुन्छ।
जय होस् भगवानको जय।
उहाँको चाहिँ अहम भूमिका छ। यो यहाँको मतदाताहरू, यहाँको आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित गराउनको लागि उहाँलाई हामीले हृदयदेखि नै आनन्दसँग मजाले बाइकमा हिँड्दा
कोटगाउँ होइन त यो कोटगाउँ, अनि म्युजिक अफ गर्नु पर्दैन यार। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार अजय श्रेष्ठलाई जिताउनको लागि यति बेला दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ थुप्रै रासोपा समर्थकहरू, कार्यकर्ताहरू, नेताहरू यति बेला यसरी चुनावी प्रचार प्रसारमा होमिनु भएको छ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यति बेला साँच्चीकै भन्नुपर्दाखेरि देश चुनावी माहौलमा गइसकेको छ।
ल देवीजी, अब हामी अहिले अगाडि बढ्यौँ।
यतिको माहौल चाहिँ हुनुपर्छ।
नमस्कार सबैजनाले घन्टी चिन्हमा मतदान गरी
हाम्रो अजय श्रेष्ठ सरलाई विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, म यति मात्रै बोलेँ।
भोट केमा? भोट केमा?
भोट हाल्नु भनेर अस्ट्रेलियादेखि आउनु भएको रहेछ दिदी।
अस्ट्रेलियाबाट अजयजीलाई जिताउनलाई
दिदी नमस्कार।
नदेखाउन चाहिँ नदेखाउनु है, अरूले चाहिँ उ गरे खान् क्या फेरि।
एकचोटि फेरि
अजय कुमार श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई अत्याधिक बहुमत दिएर हामीले सदनमा पुर्याउनु पर्ने हुन्छ। त्यसैले यो मत परिणाम हामीले देखाउनु पर्ने हुन्छ। तपाईँ हामीलाई गल्ती गर्ने छुट छैन।
अरू नै भनेर मैले यत्रो भनेको फेरि यो फेरि भनेर आएको यार कुरा
त्यसैले गर्दा आगामी फागुन 21 गते हुने निर्वाचनमा घन्टी चिन्हमा मतदान गरिदिनु होला। आगामी फागुन 21 गते घन्टी चिन्हमा मतदान गरी अजय श्रेष्ठलाई अत्याधिक बहुमतले विजय गराउनुहोला, अत्याधिक बहुमतले विजय गराउनुहोला।
हो नि यार। ल बेलुका फर्किने भनेको भोलि बिहान फर्किने भनेको भोलिदेखि इन्टरभ्यू भइहाल्छ।
आशासहित जो जसले जे भने पनि तपाईँ हाम्रो पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी, अबको भविष्य अबको साथ भरोसा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी।
अब भिडियो हाल्ने नै भिडियो भएन यार, के गर्ने यार म।
राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराइदिनु होला।
ल ल ल ल म भिडियो यो चाहिँ भिडियो चाँडो हालिदिन्छु।
घन्टी चिन्ह नभुल्नुहोला बाआमा दाजुभाइ दिदीबहिनीहरू। घन्टी चिन्हमा मतदान गरी अजय कुमार श्रेष्ठलाई अत्याधिक बहुमतले विजय गराइदिनु होला। अजय कुमार श्रेष्ठ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी, बालेन शाह रवि लामिछानेको पार्टी, बालेन शाह प्रधानमन्त्री रवि लामिछाने गृहमन्त्रीको रफ्तारमा हेर्नुहुन्छ कुन हिसाबमा हाम्रो विकास अगाडि दौडिन्छ। त्यतिखेरको अवस्थामा तपाईँहरूलाई हामी नमुना योग्य काम गरेर देखाउनेछौँ। जति गर्छौँ त्यति मात्रै बोल्छौँ, जति बोल्छौँ त्यति मात्रै गर्छौँ। अहिले भाषणमा सीमित गरेर तपाईँ हामीलाई प्रलोभनमा पारिँदैछ भने कृपया नझुक्किनुहोस्। भोलि हामी त्यो दलदलमा, त्यो माटो, त्यो हिलोमा, त्यो फोहोरमा हामी फस्ने, त्योभन्दा विकल्प हाम्रो छैन, अन्य हामीले विकल्प भेट्दैनौँ। त्यसैले गर्दा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू बेलैमा गल्ती सच्याउनुहोस्, एकपटक मत परिवर्तन गरिदिनुहोस्। हामी गाली कसैलाई गर्दैनौँ, कोही समक्ष हामी गाली गलोच हामी टिका टिप्पणी गर्दैनौँ। उहाँहरूले जति गर्नुभयो धन्यवाद, तपाईँहरूले गरे भन्दा उत्कृष्ट गरेर देखाउँछौँ। हाम्रो नारा यही नै हो, 2 घन्टी 2 छाप भ्रष्टाचारी पत्ता साफ, 2 घन्टी 2 छाप भ्रष्टाचारी पत्ता साफ। तपाईँहरूले नबिर्सनु होला। तपाईँहरूले गरेको गल्तीले तपाईँ हामी मात्रै होइन, अब हाम्रा आउने सन्ततिहरूले पनि पछुताउनु पर्ने र रुँदै हिँड्नुपर्ने दिन आउनेछ। कृपया यो गल्ती नगरिदिनु होला। तपाईँ हामीलाई यो गर्ने गल्ती छुट छैन। त्यसैले गर्दाखेरि सबको भलो चिताउने रासोपालाई जिताउने, हाम्रो सबैको भलो चिताउने राष्ट्रिय स्वतन्त्र पार्टी, सबको भलो चिताउने रासोपालाई जिताउने। हाम्रो उम्मेदवारले हार्ला, त्यो हार हाम्रो हो, तपाईँ हामी जनताको हो, तपाईँ हाम्रा छोराछोरीको हो। हिजो रगतको बलिदानी गरेर जाने ती छोराछोरीको रगतले हामीलाई पोल्छ, तिनीहरूको आत्माले हामीलाई पोल्छ। त्यसैले गर्दा उनीहरूको आत्मा शान्तिको निमित्त भने पनि तपाईँ हामीले एकपटक मत परिवर्तन गर्नुपर्नेछ, देशमा सुशासन गर्नुपर्नेछ। जति गर्नुभयो उहाँहरूले गर्नुभयो, त्योभन्दा हामी अझ उत्कृष्ट गरेर देखाउँछौँ। हामी भाषणमा सीमित हुँदैनौँ। तपाईँहरूलाई आज भाषणमा गर्दै गर्दा पानाभरि लेखेर ल्याउनुहुन्छ, भोलि एउटा पनि काम कारबाही भएन भने त्यो के, त्यो बेला हामीले कसलाई भन्ने, त्यो बेला हामीले कोसँग गएर हाम्रो गुनासो पोख्ने? तपाईँहरूको गुनासो पोख्ने माध्यम भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै छ, रवि लामिछाने बालेन शाह नै हो। त्यसैले गर्दा यो अवसर नगुमाऊ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा प्रत्यक्ष हाम्रा उम्मेद्वार हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 का प्रत्यक्ष उम्मेद्वार अजय कुमार श्रेष्ठ, उहाँलाई अत्याधिक बहुमतले विजय गराइदिनु हुनेछ भन्ने आशासहित तपाईँहरू सबैलाई नमस्कार, हार्दिक नमस्कार। जय घन्टी, जय देश, जय रवि, जय बालेन।
जङ्गल छ भने त दर्शकबिन यति बेला हामी तपाईँलाई हामी देखाइरहेका छौँ। फेरि एकचोटि दर्शकबिन तपाईँलाई हामी यति बेला देखाइरहेका छौँ चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 13 जङ्गल छाप यो भन्ने गाउँमा, यो ठाउँमा, यो बस्तीमा, यो घना बस्तीमा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को उम्मेदवार अजय श्रेष्ठ चुनावी कार्यक्रममा घर दैलोमा दर्शकबिन आइपुग्नु भएको छ। यहाँ यति बेला यो किसिमले माइकिङ गरेर यसरी भोट मागिँदैछ, आफ्ना कुराहरू राखिँदैछ। तपाईँलाई हामी देखाइरहेका छौँ जनताहरूले के कस्तो प्रतिक्रिया दिनुहुन्छ। हामी भने घर दैलोमै गएर प्रश्नहरू गर्नेछौँ। निरन्तर तपाईँलाई हामीले केही सातादेखि, केही हप्तादेखि तपाईँलाई हामीले रिपोर्टिङ गरेर चुनावी माहौलको अवस्था देखाइरहेका छौँ। जनताले कुन पार्टीको बढी समर्थन गर्छन् अथवा कुन पार्टीको पल्लाभारी कतातिर छ भनेर हामीले स्वच्छ प्रश्नहरू गरेका छौँ। जवाफ मिश्रित प्रकारको आइरहेको छ। हामीले तपाईँलाई जस्ताको तस्तै यो निर्वाचन विशेष रिपोर्टिङ तपाईँलाई हामी देखाइरहेका छौँ। सिधै साँगा चोकगढी नगरपालिका वडा नम्बर आज 13 मा छौँ भने हामी सिङ्गो क्षेत्र नम्बर 2 मा निरन्तर केही दिनदेखि यतै छौँ।
निमित्त टेवा पुग्नेछ। हिजो हाम्रा कलिला बालबालिकाले रगतको बलिदानी दिएर आजको यो दिन हामीले भोग्नु परेको छ। 84को निर्वाचन 82मा आउँदै गर्दा तपाईँ हामीले नसोचे कसले सोच्ने, तपाईँ हामीले नगरे कसले गर्ने? तपाईँ हाम्रो मत परिवर्तन भएन भने बाहिरी जिल्ला बाहिरी देशले आएर गरिदिने होइन। त्यसैले इतिहास रच्नको निमित्त तपाईँहरूको ठुलो हात छ। एक मतले इतिहास रच्नको निमित्त टेवा पुग्छ भने तपाईँ हामीले भनेर लाग्छ भने एकचोटि मत परिवर्तन गरिदिनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 प्रत्याशी उम्मेद्वार अजय कुमार श्रेष्ठज्यू हुनुहुन्छ। उहाँलाई अत्याधिक बहुमत दिएर विजय गराउनुहुनेछ भन्ने अपेक्षासहित तपाईँहरूको घर आँगनमा हामी आइपुगेका छौँ। कृपया नभुल्नुहोला, आगामी फागुन 21 गते घन्टी चिन्हमा मतदान गरेर तपाईँहरूले अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने आशासहित तपाईँहरूको घर दैलोमा आएका छौँ। दुई घन्टी दुई छाप भ्रष्टाचारी पत्ता साफ, हाम्रो नारा नै त्यही हो। दुई घन्टी दुई छाप भ्रष्टाचारी पत्ता साफ। कसैलाई गाली गर्दैनौँ, जति गर्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। हामी बोलेर होइन, विकास काम गरेर देखाउँछौँ। त्यसैले गर्दा नभुल्नु होला आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू। चौतारा साँगा चौकडी 13 नम्बर निवासी जङ्गल छाप गाउँका आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूमा विनम्र अनुरोध गरे, नबिर्सनु होला, फागुन 21 गते घन्टी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले विजय गराइदिनु होला। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टी सिन्धुपाल्चोक।
यति बेला चौतारा साँगा चोकगढी नगरपालिका वडा नम्बर 13 मा यति बेला चुनावी प्रचार भइरहेको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको यस क्षेत्रको उम्मेद्वार अजय श्रेष्ठले यसरी चुनाव प्रचार प्रसार दर्शकवृन्द गर्दै हुनुहुन्छ। यहाँको माहौल तपाईँलाई हामीले देखाइरहेका छौँ, निरन्तर रिपोर्टिङ गरिरहेका छौँ। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यति बेला चुनावी प्रचार प्रसारमा राजसभाका समर्थकहरू यति बेला खट्नु भएको छ। हामी तपाईँलाई यहाँ देखाउन सक्छौँ।
चुनावमा मतदान गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, अरू बेला आउने चुनावभन्दा यो चुनाव भिन्न चुनाव हो। तपाईँहरूलाई थाहै छ, जेनजी आन्दोलन, जेनजी विद्रोहपछि आएको यो विशेष चुनाव, यसको विशेष अर्थ रहेको छ। यस चुनावको मूल मर्म, यस चुनावको आवश्यकतालाई मध्यनजर गरेर तपाईँ हामीले आत्मालाई साक्षी राखेर यो देशको परिवर्तनको खातिर, यस देशको सुशासन स्थापना गर्नको लागि घन्टी चुनाव चिन्ह दिँदा, घन्टी चुनाव चिन्हमा मतदान गर्नको लागि हामी आम गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अनुरोध गर्दछौँ। त्यसैले हाम्रो साथमा यहाँहरू पनि उभिनु पर्दछ। रवि लामिछानेको जुन महाअभियान भ्रष्टाचारको उन्मूलन गर्ने, भ्रष्टाचारलाई निवारण गर्ने, सुशासनलाई स्थापना गर्ने अर्थको लागि हामी तपाईँको घर दैलोमा आइरहेका छौँ। त्यसैले जेनजी आन्दोलनको मूल मर्मलाई स्थापना गर्नको लागि तपाईँको एक भोटको विशेष अर्थ छ। तपाईँले एक भोटलाई सामान्य ठान्नु हुँदैन। तपाईँको भोटले परिवर्तनको ठुलो शक्ति राख्दछ। तपाईँले आफ्नो सही सदुपयोग भोटको शक्ति देखाउने बेला आएको छ। यो देशलाई पटक पटक मानिसहरूले हाम्रो मतको दुरुपयोग गरिरहेका छन्। यस मतको सही सदुपयोग गर्नको लागि तपाईँको घर दैलोमा राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चुनाव चिन्ह लिएर हाम्रो उम्मेद्वार जुझारु, सशक्त उम्मेद्वार, सक्षम उम्मेद्वार, युवा उम्मेद्वार आइरहनु भएको छ अजय श्रेष्ठ घन्टी चुनाव।
दर्शकवृन्द तपाईँले यति बेला देख्न सक्नुहुन्छ साँगा चोक, चौतारा साँगा चोक गढी नगरपालिका वडा नम्बर 13 मा यति बेला चुनावी प्रचारमा होमिएका छन्। मलाई देखाइसक्यो।